सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल नलेज इन्टरटेनमेन्ट 98मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज मैले मेरो च्यानलमा एउटा नयाँ भिडियो लिएर आएको छु। एउटा नयाँ विषयवस्तुमा कुरा गर्न गइरहेको छु। आज मैले साथीहरूलाई आफ्ना बिग्रिएका बच्चाहरूलाई कसरी सुधार्ने त, हैन, बिग्रिएका बच्चाहरूलाई कसरी सुधार्ने 51वटा तरिकाहरू छन्। ती 51वटा तरिकाहरूमध्ये मैले आज यहाँहरूको लागि दुईवटा उपायहरूको बारेमा बताउन गइरहेको छु। दर्शकहरू, आफ्ना बिग्रेका बच्चाहरूलाई कसरी सुधार्ने भन्ने बारेमा आज मैले 1 र 2 नम्बरको बुँदालाई तपाईहरूमाझ राख्न चाहन्छु। 1 नम्बरमा छ साथी सङ्गत, है त। 1 नम्बरमा हामीले साथी सङ्गत भन्ने बुँदालाई मैले यसमा जोड्न चाहन्छु, किनभने आदरणीय अभिभावकज्यूहरू, तपाईँ हाम्रा बच्चा बिग्रनुमा पहिलो हात भनेको उसको साथीको हुन्छ है। उसको साथीको ठुलो हात हुन्छ। तपाईँ हाम्रो बच्चा बिग्रनुमा उसको साथीभाइको सङ्गतको चाहिँ ठुलो हात हुन्छ। साथीभाइको सङ्गतले गर्दा कुनै पनि बच्चाहरू आज बिग्रिरहेका छन्, कुलतमा लागिरहेका छन्, नकारात्मक कामहरूमा अगाडि बढिरहेका छन्। उनीहरू साथीहरूको लहै लहैमा परेर, साथीहरूको दबावमा परेर उनीहरू चाहिँ आज यस्ता नकारात्मक, यस्ता उशृङ्खल, हैन, र यस्ता कुलतहरूमा उनीहरू आजका बच्चाहरू चाहिँ फस्न गइरहेका छन्, फसिरहेका छन्, हैन। यसरी कुलतमा लाग्ने, हैन, झैझगडा गर्ने, चोरीहरू गर्ने, हैन, नसालु पदार्थहरूको सेवन गर्ने, यस्ता, हैन, यस्ता चाहिँ बच्चाहरूलाई हामी विशेष गरी बिग्रिएका बच्चा भन्छौँ। कुलतमा लागेका बच्चाहरू, हैन, जुन बच्चाहरू चाहिँ आफ्नो क्यारेक्टर, हैन, आफ्नो चरित्रभन्दा बाहिर रहेका हुन्छन्, यस्ता बच्चाहरूलाई चाहिँ हामी बिग्रिएका बच्चा भन्न चाहन्छौँ। र ती बिग्रिएका बच्चाहरूलाई सुधार्नका लागि चाहिँ हामीले 1 नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले सङ्गत, हामीले हाम्रो बच्चाहरूले कस्तो सङ्गत गरेको छ, कस्तो साथीको सङ्गत गरेको छ भन्ने कुरालाई हामीले विशेषतः ध्यान दिनुपर्छ। आदरणीय अभिभावकज्यूहरू, तपाईँको बच्चाको साथी कस्तो छ, कस्तो साथीसँग उसले चाहिँ सङ्गत गरेको छ, कस्तो साथीसँग उसले उठबस गरेको छ, कुन साथीसँग ऊ खेल्छ, कस्तो साथीसँग ऊ विद्यालय जान्छ, कस्तो साथीसँग ऊ कक्षामा बस्ने गर्छ, हैन, कस्तो साथीको सङ्गत गरिरहेको छ, यी कुराहरू हामीले बेलैमा ध्यान दिनुपर्छ। यदि कुनै पनि बच्चाको, हैन, कुनै पनि बच्चाको साथी असल भएन भने त्यो बच्चा जस्तो उसको साथी हुन्छ त्यो बच्चा पनि त्यस्तै भइदिन्छ। त्यसकारण हामीले बच्चाहरूलाई सुधार्ने हो भने हामीले यो कुरामा ध्यान दिन जरुरी छ कि हामीले हाम्रा बच्चाहरूले चाहिँ कस्ता साथीसँग सङ्गत गरेका छन् भन्ने कुरा अभिभावकज्यूहरूले बुझ्न जरुरी छ। त्यसकारण मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँका बच्चाहरू यदि बिग्रिएका छन् अथवा नराम्रो बाटोमा, नराम्रो कुलतमा लाग्न खोज्दैछन् भने तपाईँहरूले 1 नम्बरमा ध्यान दिनुपर्छ कि तपाईँको बच्चाको साथी कस्तो छ, हैन, तपाईँको बच्चाको सङ्गत कस्तो छ, बच्चा कोसँग हिँड्छ, कोसँग बस्छ, कस्तो साथीसँग ऊ पछि लागिरहेको छ भन्ने कुरामा हामीले विशेषतः ध्यान गर्नुपर्दछ, ख्याल गर्नुपर्दछ। हामीले बच्चाको साथी सङ्गत, हैन, र बच्चाको व्यवहारलाई चिन्यौँ भने हामीले बेलैमा आफ्ना बच्चाहरूलाई बिग्रनबाट चाहिँ हामीले सुधार्न सक्छौँ। बिग्रेका बच्चाहरूलाई, कुलतमा लागेका, नराम्रा काम, हैन, मा लागेका बच्चाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, सुधार्न सक्छौँ। त्यसकारण पहिलो कुरा भनेको हामीहरूले हाम्रो बच्चाको साथी सङ्गत कस्तो छ भन्ने कुरामा ध्यान दिनुपर्छ। आदरणीय अभिभावकज्यूहरू, पक्कै पनि बुझ्नुभयो होला, आफ्ना बालबच्चालाई सुधार्नको लागि, आफ्ना बालबच्चालाई सही मार्गमा ल्याउनका लागि हामीले 1 नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेको उनीहरूको सरसङ्गत र उनीहरूको साथी नै पहिलो नम्बरमा पर्दछ, हैन त। अब दोस्रो नम्बरको कुरा गरौँ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू आफ्ना बच्चालाई सुधार्न चाहनुहुन्छ भने दोस्रो नम्बरमा तपाईँहरूले बच्चाको व्यवहारलाई तपाईँले सहज र स्वीकार्न सक्नुपर्छ। किनभने तपाईँहरू एकचोटि आफू त्यो बच्चा, तपाईँ पनि एकचोटि बच्चा हुनुहुन्थ्यो कुनै बेला, हैन। तपाईँ आफू बच्चा हुँदाको बेलालाई एकचोटि सम्झनुहोस् त, तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो, हैन, आफ्नो व्यवहार सम्झिनुहोस् त, तपाईँ बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो।
कहिलेकाहीँ होइन तपाईँसँग पनि यस्ता धेरै अनुभवहरू छन् होला। तपाईँ बच्चा हुँदा तपाईँको बच्चा जत्रो छ तपाईँ त्यत्रै हुँदा अथवा तपाईँ पनि तपाईँको बच्चा जस्तै तपाईँ अभिभावकज्यूहरू पनि बच्चा हुँदा तपाईँ कुनै दिन मम्मी बाबासँग झगडा गरेर खाना नखाइकन विद्यालय गएको दिन होइन, विद्यालयमा गुरुहरूले गाली गर्दा बिचैमा भागेर आएको दिन सम्झनुहोस् होइन। कहिलेकाहीँ एउटा असल होइन एउटा चाहिँ साथीको लैलैमा लाएर होइन नदीहरूमा पौडी खेल्न गएको दिन सम्झनुहोस्। घरमा कहिलेकाहीँ मम्मी बाबाले भनेको चिज नकिनिदिँदा होइन 3 दिनसम्म भात नखाएर रिसाएर बसेको त्यो दिन सम्झनुहोस् होइन। त्यस्तै कतै आफूले भनेको ठाउँमा जान नदिँदा होइन आफ्नो मम्मी बाबासँग रिसाएको त्यो दिनहरू सम्झनुहोस् होइन। यस्ता तपाईँहरूले पनि तपाईँ आफू बच्चा हुँदा तपाईँले कस्तो व्यवहार गर्नुहुन्थ्यो त्यो व्यवहार तपाईँले सम्झनुहोस्। तपाईँका बच्चाहरूले पनि तपाईँहरूसँग त्यस्तै व्यवहार गरिरहेका हुन्छन्। र बच्चा बेलामा अलिकति त्यस्तै बेला हुन्छ, अल्लारे बेला हुन्छ, उनीहरूले सबै कुरा बुझिसकेका हुँदैनन्। त्यसकारण हामी अभिभावकज्यूहरूले, आदरणीय अभिभावकज्यूहरूले के बुझ्नुपर्छ भने बच्चाका व्यवहारहरूलाई हामी पनि बच्चा थियौँ कुनै बेला भनेर आफ्नो व्यवहार, आफ्नो बच्चा बेलाको त्यो होइन बच्चा बेलाको समयलाई सम्झेर आजभोलिका हाम्रा बच्चाहरूलाई हामीले उनीहरूका व्यवहारलाई हामीले स्वीकार्न सक्यौँ भने पक्कै पनि बच्चाहरूलाई सुधार्न सक्छौँ। मैले अघि नै भनिसकेँ, एक नम्बरमा त बच्चाको सङ्गत हेर्नु पऱ्यो भने दुई नम्बरमा हामीले बच्चाको व्यवहारलाई बुझ्न पऱ्यो, त्यो बच्चा के चाहन्छ होइन, कुन कुरा बच्चाको लागि अत्यावश्यक हो, नभई नहुने कुरा हो, कुन कुरा चाहिँ बच्चाको लागि नभई नहुने कुरा हो, कुन कुरा चाहिँ अथवा कुन चिज चाहिँ त्यो बच्चाको लागि नभए पनि हुने कुरा हो, कुन ठाउँमा बच्चालाई जान दिन ठिक हो, कुन ठाउँमा जान दिन ठिक होइन, के गर्दा राम्रो के गर्दा नराम्रो भनेर हामीले बच्चाको व्यवहार, बच्चा होइन हाम्रो घरायसी परिस्थितिको साथसाथै बच्चाको व्यवहारलाई हामी पनि बच्चा हुँदा यस्तै थियौँ, बच्चाहरू हुन्, यिनीहरू यस्तै हुन् भनेर त्यसलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ भने पक्कै पनि हाम्रा बच्चाहरू पनि सुध्रने छन्। हामी त्यति बेला हामी बच्चा हुँदा होइन जे जस्तो गरे पनि हामी अहिले सुध्रेका छौँ नि त होइन। त्यसकारण आदरणीय अभिभावकज्यूहरू आफ्नो बच्चालाई सुधार्न चाहनुहुन्छ भने तपाईँले दुई नम्बरमा चाहिँ आफ्नो बच्चाको व्यवहारलाई तपाईँले बुझ्न जरुरी छ। बच्चालाई तपाईँले स्वतन्त्र, धेरै स्वतन्त्र पनि छोड्न हुँदैन। जब तपाईँसँग बच्चाले कुनै होइन पैसा माग्छ भने उसलाई तपाईँले सोध्नुपर्छ, पैसा किन चाहियो, के का लागि चाहियो भनेर तपाईँले सोध्नुपर्छ, न कि बच्चा हो यसले सबै कुरा मागेको पुरा गरिहाल्नुपर्छ भनेर तपाईँले बच्चालाई जति होइन बच्चालाई माग्न साथै कुनै पनि कुरा होइन अथवा पैसा होस् चाहे कुनै पनि चिज होस् बच्चाले माग्न साथ दिइहाल्नुपर्छ मैले भनेको होइन। उसले के को लागि पैसा मागेको हो, किन मागेको हो, कस्तो कामको लागि हो भनेर हामीले बच्चाको व्यवहारलाई अध्ययन गर्नुपर्दछ। यी दुईटा कुरा गऱ्यौँ भने हामीले बच्चालाई, बिग्रेका बच्चाहरूलाई हामीले सुधार्न सक्छौँ। यस्ता बिग्रेका बच्चाहरूलाई सुधार्नका लागि धेरै उपायहरू छन्, 51वटा उपायहरू छन्। मैले आज तपाईँहरूलाई एक नम्बरको बच्चाको साथी सङ्गत ध्यान दिनुपर्छ भन्ने कुरा गरेँ भने दुई नम्बरमा बच्चाको व्यवहार बुझ्नुपर्छ भन्ने कुरालाई मैले यहाँहरूसँग जानकारी गराएँ। आदरणीय अभिभावकज्यूहरू पक्कै बुझ्नुभयो होला, तपाईँहरूका बालबच्चालाई तपाईँले आजकै दिनबाट आफ्नो बालबच्चाले कस्तो साथीको सङ्गत गरेको छ भन्ने कुरा एक नम्बरमा बुझ्नुहोला र दुई नम्बरमा बालबच्चाको व्यवहारहरू कस्तो छ, आनीबानी कस्तो छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँहरूले पनि आफ्ना बाबु नानीहरूलाई, आफ्ना बालबच्चाहरूलाई होइन कुलतमा लाग्नबाट, बिग्रनबाट सुधार्न सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो भिडियो कस्तो लाग्यो? मैले नियमित रूपमा यस्तै भिडियोहरू लिएर आउनेछु। मैले फेरि नेक्स्ट भागमा अर्को दिनमा फेरि बुँदा नम्बर 3 र 4 को कुरालाई लिएर आउनेछु। आज मैले 1 र 2 को बुँदाबाट बिग्रेका बच्चाहरूलाई कसरी सुधार्ने भन्ने बारेमा यहाँहरूको माझमा छोटो जानकारी लिएर आएको छु। पक्कै पनि यहाँहरूलाई मन पर्यो होला। मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।